नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार भएको चिकित्सकद्वारा जानकारी। आफ्नो स्वास्थ्यप्रति देखिएको चिन्ता र स्वास्थ्य लाभको कामनाप्रति प्रधानमन्त्रीद्वारा धन्यवाद व्यक्त। कांग्रेस महासमिति बैठकको तयारीका लागि विभिन्न 5 उपसमिति गठन। आर्थिक व्यवस्थापन गर्न उपत्यकाका तिनै जिल्लाका सभापतिलाई जिम्मा दिने निर्णय। भारत र चीनको नीति निर्माणका लागि नेपालका राजनैतिक दललाई पश्चिमा राष्ट्रले उपयोग गरेका विश्लेषक सुवेदीको भनाई। नेपाललाई अन्तर्राष्ट्रिय शक्तिले सहज रूपमा अघि बढ्न नदिने तर्क। नेपाली कामदारलाई निशुल्क मलेसिया पठाउने समझदारीप्रति वैदेशिक रोजगार व्यवसायी संघको असन्तुष्टि। सेवा बापतको शुल्कको व्यवस्था नगरे मलेसिया जानबाट रोक लगाउने चेतावनी। भारतमा सक्रिय नक्सलवादीको आक्रमणमा परी दूरदर्शनका क्यामेरा पर्सन सहित केन्द्रीय प्रहरी बलका 2 जवानको मृत्यु, अन्य 2 प्रहरी घाइते। र पीपीएल क्रिकेट अन्तर्गत बुधबार हुने खेलमा चितवन राइनोस र विराटनगर टाइटन्सको परीक्षा। पारस खड्का र सन्दीप लामिछानेका लागि प्रतिष्ठाको खेल। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीको उपचारमा संलग्न वरिष्ठ चिकित्सक अरुण सायमीले प्रधानमन्त्री ओलीको स्वास्थ्य मंगलबार बिहान भन्दा पनि सुधार हुँदै गएको जानकारी दिनुभएको हो। उहाँले प्रधानमन्त्रीलाई दौडधुप हुन नदिन आरामका लागि अझै 3 दिन अस्पतालमै राख्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले मंगलबार बिहानबाट खाना सहज रूपमा खान थाल्नु भएको र अपराह्नबाट उहाँको सबै गतिविधि सामान्य अवस्थामा रहेको पनि अस्पतालले जनाएको छ। चिकित्सकहरूले प्रधानमन्त्री ओलीलाई शीघ्र पूर्ण स्वास्थ्य लाभको गराउन भेटघाटमा समेत रोक लगाएका छन्।
केही दिन, किन भन्दाखेरि अब यहाँबाट गएपछि फेरि आफ्नै उहाँको चाहिँ व्यस्तता, मेनली रेस्टको लागि भए पनि हामी चाहिँ अर्को 2-3 दिन चाहिँ उहाँलाई राख्छौँ होइन। र उहाँको चाहिँ हिजोभन्दा आज बिहान, आज बिहानभन्दा चाहिँ अहिले इम्प्रुभ चाहिँ भइरहेको छ। उहाँले अब एक्टिभिटिजमा चाहिँ हामीले चाहिँ भिजिटर टोटल्ली रेस्ट्रिक्सन गरिरहेको छौँ, किनभने उहाँको बानी के छ भने हामीले कोही एकजनालाई अगाडि लगिदियो भने भिजिटरले 1 मिनट बोल्यो भने उहाँ 10 मिनट चाहिँ गफ गर्नुहुने। त्यस कारण भिजिटर चाहिँ रेस्ट्रिक्सनै गरिरहेको छौँ होइन। उहाँले खाना खाने, टोयलेट जाने होइन, कुराहरू हामीसँग चाहिँ कुरा गर्ने सबै चाहिँ नर्मल चिज सबै गरिराख्नु भएको छ।
छातीमा समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई सोमबार बिहान महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको थियो। मंगलबार बिहान र अपराह्न गरिएको रगत परीक्षण र छातीको एक्सरे लगायतको रिपोर्ट पनि सकारात्मक रहेको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर अस्पतालका कार्यकारी निर्देशक उत्तम कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले मंगलबार अपराह्न अस्पतालबाटै एक सन्देश जारी गर्दै आफ्नो स्वास्थ्यप्रति देखाएको चिन्ता र स्वास्थ्य लाभको कामनाका लागि धन्यवाद दिनुभएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले शिक्षण अस्पतालमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। आफ्ना निजी सचिव पशुपति भक्त महर्जनलाई शिक्षण अस्पताल पठाएर पूर्व राजा शाहले प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिबारे जानकारी लिनुभएको हो। सचिव महर्जनले पूर्व राजा शाहका तर्फबाट प्रधानमन्त्री ओलीलाई भेटी स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। पूर्व राजा शाहको सन्देश सुनाएर आफू समेतले प्रधानमन्त्री ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गरेको सचिव महर्जनले बताउनुभयो। कतारको 4 दिने औपचारिक भ्रमणको दोस्रो दिन राष्ट्रपति विद्यादेवी भण्डारी र कतारका अमीर शेख तमिम बिन हम्माद अल्थानी बीच अमिरी दिवानमा भेटवार्ता भएको छ। यसअघि राष्ट्रपति भण्डारीको सम्मानमा अमिरी दिवानमा त्यहाँको सैनिक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। भेटवार्तामा दुई देशबीच रहिआएको कूटनीतिक सम्बन्ध र आपसी सहकार्यलाई अझ सुमधुर बनाउने लगायतका विषयमा छलफल भएको छ। अमीर अल्थानीले राष्ट्रपति भण्डारीको सम्मानमा दिवाभोजको आयोजना गर्नुभएको थियो। मित्र राष्ट्र कतारका अमीर अल्थानीको मैत्रीपूर्ण निमन्त्रणामा एक प्रतिनिधिमण्डलको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी सोमबारदेखि कतार भ्रमणमा हुनुहुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पार्टीको महासमिति बैठकको तयारीका लागि विभिन्न उपसमिति गठन गरेको छ। महासमिति बैठक स्थानीय व्यवस्थापन समितिका संयोजक एवं कांग्रेस जिल्ला कार्य समिति काठमाडौँका सभापतिको अध्यक्षतामा बसेको बैठकले विभिन्न 5 उपसमिति गठन गरेको पार्टी कार्यालयका सचिव डाक्टर प्रदीप पराजुलीले जानकारी दिनुभयो। बैठकले भक्तपुर कांग्रेसका सचिव उद्धव सिलवालको संयोजकत्वमा भोजन व्यवस्थापन उपसमिति, काठमाडौँ कांग्रेसका कोषाध्यक्ष गोविन्द्र पुडासैनीको संयोजकत्वमा मञ्च तथा प्रचार प्रसार व्यवस्थापन उपसमिति र ललितपुर कांग्रेसका सचिव भीमसेन घिमिरेको संयोजकत्वमा स्वयंसेवक व्यवस्थापन उपसमिति गठन गरेको छ। त्यस्तै भक्तपुर कांग्रेसका सचिव निशान ढुङ्गेलको संयोजकत्वमा स्थानीय व्यवस्थापन सचिवालय उपसमिति गठन गरिएको छ। आर्थिक व्यवस्थापन गर्न उपत्यकाका तिनै जिल्लाका सभापतिलाई जिम्मा दिने निर्णय गरिएको उहाँले बताउनुभयो। कांग्रेस केन्द्रीय कार्य समितिको गत भदौ 9 गतेको बैठकले महासमितिको बैठक आगामी मङ्सिर 5 देखि 9 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको थियो। सोही बमोजिम कांग्रेसले महासमितिको बैठक काठमाडौँको भ्रिकुटी मण्डपमा गर्ने निर्णय गर्दै तयारीलाई तीव्रता दिएको छ। विश्लेषक अरुण कुमार सुवेदीले भारत र चीन केन्द्रित नीति निर्माणका लागि नेपाललाई पश्चिमा राष्ट्रहरूले उपयोग गर्ने गरेको बताउनु भएको छ। अरनिको टेलिभिजनको कार्यक्रम दृष्टिकोणमा कुरा गर्दै सुवेदीले राजनैतिक नेतृत्व उनीहरूबाट बिक्ने गरेका र अन्तर्राष्ट्रिय राजनीतिले नेपाली समाज विभाजित हुने गरेको बताउनु भएको हो। उहाँले प्रदेश 2 को राजनीति र पहाडमा हुन थालेका नस्लीय टकरावको पूर्वाभ्यास त्यसैको परिणाम भएको बताउनुभयो।
त्यसकारण यसमा चाहिँ चीन केन्द्रित र भारत केन्द्रित नीति निर्माण गर्नलाई पश्चिमले पनि बारम्बार नेपाललाई उपयोग गर्ने र नेपालको राजनैतिक दरिद्रता त्यसबाट उपयोग भएको भई गर्ने। त्यसमा अब सुरुको अध्यायमा भारतले व्यवस्थापन गर्यो नेपालको धेरै राजनीति, तर पछिल्लो अध्यायमा त्यसको विरुद्ध भारतले पनि चाहिँ एक किसिमको प्रतिक्रियात्मक पोलिटिक्स गरे गर्ने अनि अहिलेको अध्यायमा आएर चीनले पनि प्रतिक्रियात्मक पोलिटिक्स सुरु गर्ने, यहाँसम्म कि अब समाज व्यवस्थापनमा एनजिओ मार्फत पनि इन्भेट गर्ने। त्यो अध्यायमा आइसकेपछि नेपाल त स्वतः तपाईँ समाज पनि विभाजित हुन्छ, इन्टरनेसनल पोलिटिक्सले भइरहेको छ। अहिले 2 नम्बरको राजनीति भन्नुहुन्छ कि पहाडमा नस्लीय टकरावका पूर्वाभ्यासहरू भन्नुहुन्छ, त्यही राजनीतिका परिणतिहरू हुन्। नेपालको नियन्त्रित अस्थिरता र नेपालमा अहिलेसम्म भएका अधिकांश राजनीतिक परिवर्तनहरू यसबाट कुनै पनि अछुतो छैन।
उहाँले हाम्रो जस्तो मुलुकमा लामो समयसम्म राज्य गर्ने गरी बलियो दल बन्न अन्तर्राष्ट्रिय शक्तिले नदिने र अब कांग्रेस र नेकपाको पनि भविष्य नभएको बताउनुभयो। उहाँले सत्तारूढ दलले छिमेकीसँगको सम्बन्ध सन्तुलित भएको बताए पनि व्यवहारमा त्यो नदेखिएको बताउनुभयो। त्यसैको परिणाम प्रधानमन्त्री ओली अहिले सत्ता राजनीतिमा पेलानमा पर्नु भएको उहाँको भनाइ थियो।
के होइन, केपी ओलीजीको निर्वाचन कालमा जुन प्रकारको व्यक्तित्व प्रचारित भयो र उहाँले पनि त्यो प्रचारित भएको व्यक्तित्वलाई प्रफुल्लताका साथ ग्रहण गर्नुभयो र त्यसै मार्गमा उत्तेजित भएर लाग्नुभयो, त्यसको जनमतको आधारमा परिणाम राम्रै पनि निक्लियो।
अन्तिम प्रश्न यहाँलाई, जस्तो भारत र चीनसँगको।
तर त्यही मार्गमा उहाँ हिँड्नु भएको भए चाहिँ तब त नेपाल अहिलेसम्म धेरै ठुलो दुर्घटनामा पुगिसकेको हुन्थ्यो। गनिमत उहाँले आफूलाई कोर्स करेक्सन गर्नुभयो र अन्तरिम रूपमा दुईटै छिमेकीसित अलिकति सम्बन्ध उहाँले सुमधुर बनाउन प्रयत्न चाहिँ गर्नुभएको हो। यद्यपि चीनसँग त्यो तादादमा सम्बन्ध सुमधुर भएको छैन र मोदीसँग पनि त्यो तादादमा सम्बन्ध सुमधुर चाहिँ भइसकेको अवस्था छैन, तर अन्तरिम रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ गर्नुभयो उहाँले। त्यो अन्तरिम रिपेयर एन्ड मेन्टेनेन्स गरेको हुनाले नै अहिले केपी ओलीले जे दुर्गति बेहोर्नु भएको छ सत्ता राजनीतिमा, त्यसै कारणले त्यो दुर्गति पनि उहाँले बिहोरिराख्नु भएको छ। उहाँको स्वभाव पनि त्यस्तै त्यसै किसिमले अगाडि बढेर आयो। अब उहाँका सल्लाहकारले पनि त्यही सल्लाह दिए कि मलाई थाहा छैन, दिएको सल्लाह मेरो कानले सुनेको छैन है। तर अब केपी ओलीलाई चाहिँ अहिले आएर मैले त सुरु प्रधानमन्त्री हुने बित्तिकै उहाँलाई धुस्नु काट्नमा अब केन्द्रित हुनेछ। जब उहाँले यो नीति लिनुभयो अब विदेश सम्बन्धको, उहाँलाई धुस्नु पार्छन् अब भनेर भनेकै हो। अब त्यो स्थिति त तपाईँले देखिराख्नु भएको छ।
उहाँले भू राजनीतिका कारण नेपाललाई अन्तर्राष्ट्रिय शक्तिले सहज रूपमा अघि बढ्न नदिने बताउनुभयो। सर्लाहीको रामनगर गाउँपालिका वडा नम्बर 4 मा नेपाल कम्युनिस्ट पार्टी र नेपाली कांग्रेसका कार्यकर्ताबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। मंगलबार भएको झडपका क्रममा नेपाली कांग्रेसका कार्यकर्ता रामविलास महतोको मृत्यु भएको हो। सर्लाहीका प्रहरी प्रमुख एसपी पोषराज पोखरेलका अनुसार महतोको गोली लागेर मृत्यु भएको हो। त्यस्तै झडपमा अन्य 4 जना घाइते भएका छन्। स्थानीयवासीका अनुसार नेकपाका कार्यकर्ताले चलाएको गोली लागि अन्दाजी 65 वर्षीय महतोको घटनास्थलमै मृत्यु भएको हो। सोमबार नेकपाका कार्यकर्ताले वडा अध्यक्ष राम नरेश महतोलाई कुटपिट गरेपछि नेकपा र कांग्रेसका कार्यकर्ताहरूबीच झडप भएको हो। नेकपाका कार्यकर्ताहरूले वडा अध्यक्ष महतोको घर समेत तोडफोड गरेका छन्। राष्ट्रिय जनता पार्टी नेपालले सरकार संघीयतालाई कमजोर बनाउने गतिविधिमा संलग्न रहेको आरोप लगाएको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता महेन्द्र राय यादवले संघीयतालाई कमजोर बनाउने गतिविधिमा सरकार आफै संलग्न रहेको बताउनु भएको हो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले कर बढाएको, महँगी नियन्त्रण गर्न नसकेको, निर्मला पन्तको हत्यारालाई अझै पक्राउ गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। नेता यादवले संवैधानिक व्यवस्था अनुसार संघीयताका लागि आवश्यक नीति निर्देशन र कानून निर्माणको काममा ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिनुभयो।
सबै प्रदेशलाई जुन स्वतन्त्रता छ, जुन अधिकार छ, जुन संविधानमा लेखिएको छ, त्यो सबै कुराहरू पूर्ति होस् भनेर हामी त्यो भनिरहेका छौँ सरकारलाई। सरकारले सुनवाई गरेको छैन र सरकार अहिले पनि मलाई लाग्छ यो सरकार अहिले पनि यो सङ्घीयतालाई कमजोरतिर, यो सरकारले सङ्घीयताको गतिविधिलाई कमजोर पार्न खोजिरहेको छ। जनतामा होइन कर बढाइदिएको छ, कालाबजारी भएको छ, महँगीको चरम सीमा छैन, अनियमितता छ, यी सबै कुराहरू अनियमितता छ, यी सबैलाई नियन्त्रण सरकारले गरिरहेको छैन। भन्दाखेरि यो दुई तिहाईको सरकारले के गर्न खोजेको हामीले बुझ्न सकेको छैन, नेपाली जनताले बुझ्न सकेको छैन। एउटा 3 महिना भइसक्यो यो सरकारले एउटा निर्मला पन्तको बलात्कारीले समात्न सकेको छ भने यसले के गर्न सक्छ? यसबाट के नेपाली जनतालाई असर गर्न सक्छ?
उहाँले अस्थायी कर्मचारीहरूलाई नहटाउन पनि सरकारलाई सुझाव दिनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले अस्थायी कर्मचारीलाई स्वतः स्थायी गर्न नमिल्ने टिप्पणी गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एकेराज सुनवार र नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले अस्थायी कर्मचारीलाई स्वतः स्थायी गर्न नमिल्ने तर्क गर्नुभएको हो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता सुनवार र भण्डारीले अस्थायी र करारमा रहेका कर्मचारीलाई राहत दिएर विदाई गर्न पनि सरकारलाई सुझाव दिनुभएको छ। उहाँहरूले कर्मचारीहरूलाई स्वतः स्थायी गर्ने प्रावधानले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो।
निश्चय नै शिक्षकहरू स्वतः थाहै हुने, कर्मचारीहरूलाई स्वतः थाहै गर्दै जाने भने आजको प्रतिस्पर्धाको युगमा र आजका जे चुनौती छन् ती चुनौतीहरूलाई सामना गर्ने सन्दर्भमा हाम्रो प्रशासन यन्त्र काबिल हुन सक्छ कि सक्दैन, सबल हुन सक्छ कि सक्दैन। यस कारणले हिजो सरकारले जुन प्रयोजनका लागि करार भन्न साथ निश्चित अवधिका लागि सरकारले जिम्मेवारी दिएको सन्दर्भ हो, तर जे जुन कुराको बिचमा सहमति भएको छ त्यो करारसँग सम्बद्ध कर्मचारीहरूलाई जे दिने भनेको थियो त्यो दिनुपर्दछ।
सामान्य कर्मचारी रहेछन्, सामान्य कर्मचारी ड्राइभर रहेछन्, कम्प्युटर अपरेटरहरू रहेछन् भने यिनको सेफ ल्यान्डिङ गरौँ। अब देशमा कर्मचारीलाई, प्राध्यापकलाई, शिक्षकलाई यो तलबले हुँदैन। पोलिटिसियनलाई पनि तपाईँलाई यो तलब धेरै दिए भनेर कराउने होइन, तलबले हुँदैन, तलब पनि बढाउँ। एउटा मान्यले आफ्नो क्षेत्रको प्रोफाइल बनाऊ।
नेताहरूले कम खर्च गरेर धेरै काम गर्ने गरी कर्मचारीको व्यवस्थापन गर्न पनि सरकारलाई सुझाव दिएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले नेपाली कामदारलाई निशुल्क मलेसिया पठाउने नेपाल मलेसिया सरकार बीचको समझदारीप्रति असन्तुष्टि जनाएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङले दुई देशबीच नेपाली कामदारलाई पठाउने विषयमा सोमबार गरिएको समझदारीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफूहरूलाई जानकारी समेत नदिई सरकारले गरेको सो समझदारी आपत्तिजनक रहेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। अध्यक्ष गुरुङले नेपाली कामदारलाई मलेसिया पठाए बापतको सेवा शुल्क दिने व्यवस्था तत्काल नगरे नेपाली कामदारलाई मलेसिया जानबाट रोक लगाउने चेतावनी पनि दिनुभयो। उहाँले सरकारले व्यवसायीहरूको समस्यालाई सम्बोधन नगरी गरिएको सो समझदारी मान्न आफूहरू बाध्य नहुने तर्क समेत गर्नुभयो।
हामीले पठाएका कामदारलाई निशुल्क कुनै शुल्क नलिकन मलेसियाका कुनै कम्पनीले लगे, तर भनेको काम तलब सेवा सुविधा पाउँदा पाउँदै 2 महिनापछि उसलाई काम गर्न मन लागेन अथवा होमसिक अथवा अन्य केही कारणले ऊ आफू नेपाल फर्किन चाहे, म काम गर्दिनँ जान्छु भन्दाखेरि त्यो रोजगारदाता कम्पनीले खर्च गरेको करिब 1 लाख जोइनिङ टिकटको, भिजाको पैसा लगायत यी विभिन्न संस्थामा तिरेका रकमको क्षतिपूर्तिको जवाबदेही त को बन्यो? त्यो बेलामा फेरि रोजगारदाता कम्पनीले त मेन पावर व्यवसायीलाई तिमीले पठाएको कामदारले यो सबै खर्च मैले गरेर ल्याएँ, यहाँ आएर 2 महिना भयो काम गर्दिनँ भन्छ, यो पैसा मैले खर्च गरेको पैसा मलाई चाहियो भन्दाखेरि व्यवसायलाई राज्यले गर्ने प्रोटेक्सनको कुरा के छ त?
सोमबार नेपालका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संशोधन मन्त्री एम कुलासेखरान बीच नेपाली कामदार लैजाने विषयमा महत्त्वपूर्ण श्रम सम्झौतामा हस्ताक्षर भएको थियो। नेपाली कामदार मलेसिया जाँदा हवाई टिकट, भिसा, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच बापतका खर्च नेपाली कामदारले बेहोर्न नपर्ने सहितको सो समझदारीप्रति व्यवसायीहरूको असन्तुष्टि छ। उनीहरूले आफूहरूको सेवा बापतको शुल्कको व्यवस्था नगरी सरकार विरुद्ध कडा कदम चाल्न बाध्य हुने चेतावनी पनि दिएका छन्। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार आएको चिकित्सकद्वारा जानकारी। आफ्नो स्वास्थ्यप्रति देखाएको चिन्ता र स्वास्थ्य लाभको कामनाप्रति प्रधानमन्त्रीद्वारा धन्यवाद व्यक्त। कांग्रेस महासमिति बैठकको तयारीका लागि विभिन्न 5 उपसमिति गठन। आर्थिक व्यवस्थापन गर्न उपत्यकाका तिनै जिल्लाका सभापतिलाई जिम्मा दिने निर्णय। भारत र चीनको नीति निर्माणका लागि नेपालका राजनैतिक दललाई पश्चिमा राष्ट्रले उपयोग गरेका विश्लेषक सुवेदीको भनाई। नेपाललाई अन्तर्राष्ट्रिय शक्तिले सहज रूपमा अघि बढ्न नदिने तर्क। नेपाली कामदारलाई निशुल्क मलेसिया पठाउने समझदारीप्रति वैदेशिक रोजगार व्यवसायी संघको असन्तुष्टि। सेवा बापतको शुल्कको व्यवस्था नगरे मलेसिया जानबाट रोक लगाउने चेतावनी। भारतमा सक्रिय नक्सलवादीको आक्रमणमा परी दूरदर्शनका क्यामेरा पर्सन सहित केन्द्रीय प्रहरी बलका 2 जना जवानको मृत्यु, अन्य 2 प्रहरी घाइते। र पीपीएल क्रिकेट अन्तर्गत बुधबार हुने खेलमा चितवन राइनोज र विराटनगर टाइटन्सको परीक्षा। पारस खड्का र सन्दीप लामिछानेका लागि प्रतिष्ठाको खेल। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। चिनिया रेलवे कन्स्ट्रक्सन कम्पनी लिमिटेड CRCC छिमेकी मुलुक चीन जोड्ने कोदारी राजमार्गको पुनर्निर्माण सुरु गरेको छ। लार्चा स्थित सुक्खा बन्दरगाहको पुनर्निर्माण सकेपछि सडक निर्माण सुरु गरेको हो। भूकम्पले क्षति पुर्याएको सुक्खा बन्दरगाहको पुनर्निर्माणमा आएको चिनिया टोलीले नै सडक मर्मतको काम सुरु गरेको भोटेकोशी गाउँपालिका 2 का अध्यक्ष दिपेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। 2 वर्षदेखि पुनर्निर्माणमा खटिएको चिनिया ठेकेदार ताउ नेतृत्वको टोलीले नेपाली मजदुरलाई काममा लगाइरहेको श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार भोटेकोशी बाढीले कटान गरेको ठाउँमा तारजाली भर्न थालिएको छ। चिनिया ठेकेदारले नेपाली ठेकेदारको 2 स्काभेटर भाडामा लिएर इको रिसोर्टबाट काम थालेका छन्। कच्ची सडक ट्र्याकले मितेरी पुल जोडेपछि बाह्रविसेको जुरे पहिरोबाट सडक फराकिलो पार्ने योजना छ। नापी कार्यालय सिराहामा कार्यरत सर्वेक्षक देवनारायण चौधरी 2 लाख रुपैयाँ घुससहित पक्राउ परेका छन्। नाप नक्सा बमोजिम जग्गाको क्षेत्रफल सच्याई धनी पूर्जामा कायम गरिदिने भनी सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयको टोलीले पक्राउ गरेको हो। अख्तियार टोलीले चौधरीलाई घुस बापत 2 लाख रुपैयाँ लिइसकेको अवस्थामा नापी कार्यालय सिराहाबाट मंगलबार दिउँसो पक्राउ गरेको हो। अब पालो आर्थिक खबरको। पहाडी भेगमा उपभोक्ता मुद्रास्फीति बढेको पाइएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा पहाडी क्षेत्रमा 5% मूल्यवृद्धि भएको पाइएको हो। गत भदौको क्षेत्रगत उपभोक्ता मुद्रास्फीति अनुसार उपभोक्ता मुद्रास्फीति तराईमा 3.7, हिमालमा 3.4 र काठमाडौँ उपत्यकामा 3% छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो पहाडमा 3.4, तराईमा 3.8, हिमालमा 5.4 र काठमाडौँ उपत्यकामा 2.8% रहेको थियो। यस्तै वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.9% छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 3.4% थियो। गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धिका कारण समीक्षा अवधिमा समग्र मुद्रास्फीतिमा केही दबाव सृजना हुन गएको थियो। यस्तै गत भदौमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 1.4% छ। खास गरी दलहन तथा गेडागुडी, तरकारी एवं चिनीजन्य वस्तुको मूल्यमा आएको गिरावटका कारण समीक्षा अवधिमा समग्र खाद्य तथा पेय पदार्थको मुद्रास्फीति अघिल्लो वर्षको तुलनामा कम भएको हो। गैर खाद्य तथा सेवा मुद्रास्फीति समीक्षा अवधिमा गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 5.8% छ। अघिल्लो वर्षको सोही अवधिमा उक्त मुद्रास्फीति 4.7% रहेको थियो। यस समूह अन्तर्गत यातायात, फर्निसिङ, घराशायी उपकरण एवं कपडा तथा जुत्ता चप्पल लगायतका वस्तु तथा सेवाको मूल्य बढेका कारण समग्र गैर खाद्य तथा सेवा मुद्रास्फीति वृद्धि भएको हो। नेपाल विद्युत प्राधिकरणको पोखरा वितरण केन्द्रमा आर्थिक वर्ष 2074-75 मा सडक बत्ती बापतको विद्युत महसुल रकम 1,86,33,000 रुपैयाँ उठ्न बाँकी देखिएको छ। सडक बत्तीको महसुल पोखरा महानगरपालिकाबाट प्राप्त गर्नुपर्ने भए पनि हालसम्म प्राप्त भई नसकेको पोखरा वितरण केन्द्रका प्रमुख सुरेन्द्र कुमार शाहले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्रबाट आर्थिक वर्षमा सडक बत्ती बाहेक 99.24% महसुल उठाइसकिएको छ। केन्द्रले सो अवधिमा विद्युत बिक्रीबाट 1,50,64,07,000 रुपैयाँ सङ्कलन गरेको केन्द्रका लेखा अधिकृत जयराम आचार्यले जानकारी दिनुभयो। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने कार्य सुरु भएको छ। आगामी 6 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित धावन मार्गको कालोपत्रे कार्य सुरु भएको हो। धावन मार्गको दूरी 3 किलोमिटरको रहेको छ। धावन मार्गमा अब कालोपत्रे र लाइटिङको काम मात्र बाँकी छ। विमानस्थलको निरीक्षण गर्दै पर्यटन मन्त्री रविन्द्र अधिकारी समक्ष धावन मार्ग निर्माणका लागि 80% नदीजन्य पदार्थ लगायत अन्य सामग्री भण्डारण गरेकाले समय अवधि अघि नै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। रनवे सम्पन्न भए लगत्तै आन्तरिक उडानहरू पनि नयाँ रनवेबाट हुनेछ र हाल सञ्चालनमा रहेको रनवे ट्याक्सीवेमा परिणत हुन्छ। सञ्चालनमा रहेको रनवेलाई पूर्वतर्फ 200 मिटर र पश्चिमतर्फ 200 मिटर बढाएर त्यसलाई ट्याक्सीवेको रूपमा प्रयोग गरिने बताइएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको।
भारतमा सक्रिय नक्सलवादीको आक्रमणमा एकजना पत्रकार सहित केन्द्रीय प्रहरी बल सीआरपीएफका दुई जवानको मृत्यु भएको छ। मारिएका पत्रकार भारतीय टेलिभिजन संस्था दूरदर्शनका क्यामेरा पर्सन हुन्। दूरदर्शनको टोली र गस्तीमा रहेको प्रहरीको टोलीमाथि अरानपुर जिल्लामा आक्रमण गरिएको प्रहरीले जनाएको छ। आक्रमणमा दुईजना प्रहरी घाइते भएका र उनीहरूलाई स्थानीय अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। प्रहरीले उक्त स्थानमा खोजी अभियान सुरु गरिसकेको वरिष्ठ प्रहरी अधिकारी पी सुन्दरराजले बताए। जर्मनीका एकजना पूर्व नर्स नेल्स होएगेलले आफ्नो जिम्मेवारीमा रहेका 100 बिरामी मारेको स्वीकार गरेका छन्। जर्मनीको गृहयुद्धपछिको इतिहासमा सबैभन्दा ठूलो मानिएको क्रमबद्ध रूपमा भएको हत्याका आरोपित होएगेलले मंगलबार आफ्नो पहिलो सुनवाईमा उक्त कुरा स्वीकारेका हुन्। अन्य बिरामीको हत्या गरेको अभियोगमा यस पहिले नै आजीवन कारावासको सजाय पाएका 41 वर्षीय पूर्व नर्स होएगेलले आफूले जानाजान औषधिको अधिक मात्रा बिरामीलाई दिएको बताएका छन्। बिरामीलाई जीवनको अन्तिम समयमा बचाउन सकिने विश्वासमा आफूले अन्तिम उपायका रूपमा त्यसो गरेको उनले बताएका छन्। स्वास्थ्य कानूनले उक्त कार्यलाई अवैध मान्छ। अभियोजनकर्ताका अनुसार आरोपित पूर्व नर्सले काम गरेको ओल्डेनबर्ग स्थित अस्पतालमा 36 बिरामी मारिएका थिए भने करिब 64 जनालाई नजिकैको डेलमेनहार्ट क्लिनिकमा सन् 2004 देखि 2005 सम्मको समयमा हत्या गरिएको थियो। होएगेलको जिम्मामा रही उपचारको क्रममा मारिएका 130 शरीरलाई समाधिबाट निकाली अनुसन्धान प्रक्रिया अघि बढाइएको बताइएको छ। हत्या दावी भएका एक मृतकका आफन्त क्रिस्चियन मार्वाकले आफ्ना आफन्तलाई पनि चिकित्सकको अनुमति बिना नै अस्पतालले मारेको दावी गरे। भनिन्छ प्रेम अन्धो हुन्छ। प्रेमका लागि मानिस जस्तो सुकै सुख शैल त्याग गर्न पनि पछि पर्दैनन्। यसैको एउटा उदाहरण बनेकी छिन् जापानकी राजकुमारी आयोको। करिब 1000 पाहुनामाझ जापानकी राजकुमारी आयोकोले सोमबार एक सर्वसाधारण व्यक्तिसँग विवाह गरिन्। सर्वसाधारणसँग विवाह गर्नका लागि उनले राजकुमारीको उपाधि नै त्यागेकी छन्। अब पालो खेल खबरको। पोखरामा जारी Pokhara premier league PPL cricket प्रतियोगितामा बुधबार दुई खेल हुँदैछन्। पहिलो खेलमा चितवन राइनोजले एक्सपर्ट धनगढीसित बिहान 9 बजे खेल्दैछ। यो खेलमा विजयी हुँदा दिपेन्द्र सिंह ऐरी नेतृत्वको एक्सपर्ट धनगढीले फाइनल खेल्ने सम्भावना कायमै राख्नेछ। लगातार दुई हार बेहोरेको पारस खड्का नेतृत्वको चितवन पराजित भयो भने ऊ फाइनल प्रवेश हुने सम्भावनाबाट बाहिरिनेछ। त्यसैगरी दोस्रो खेलमा बुधबार दिउँसो 1:15 बजे विराटनगर टाइटन्स र बुटवल ब्लास्टर भेट्दैछन्। चर्चित युवा खेलाडी सन्दीप लामिछानेले नेतृत्व गरेको विराटनगरले लगातार 3 खेल हारेका कारण यो खेलमा पराजित भयो भने औपचारिक रूपमै फाइनल पुग्ने सम्भावनाबाट बाहिरिनेछ। सोमपाल कामी नेतृत्वको बुटवलले अहिलेसम्म 100% नतिजा निकालेकाले यो खेलमा जित हासिल गर्दा फाइनल प्रवेशको सम्भावना बलियो हुनेछ। लिगमा 2 खेलबाट 4 अङ्कको बुटवल शीर्ष स्थानमा छ। 3 खेलबाट 4 अङ्कको शरद भेषपाकर नेतृत्वको पोखरा पल्टन दोस्रो तथा 2 खेलबाट 4 अङ्कको ज्ञानेन्द्र मल्ल नेतृत्वको हुलास काठमाडौँ रोयल्स तेस्रो स्थानमा छन्। 2 अङ्कको धनगढी चौथो स्थानमा हुँदा विराटनगर र चितवन अङ्कविहीन छन्। रियल मड्रिडले प्रशिक्षक जुलेन लोपेटेगुईलाई अनुबन्ध भएको करिब 4 महिनामै बर्खास्त गरेको छ। जिनेदिन जिदानले प्रशिक्षकबाट राजीनामा दिएपछि उनको स्थानमा स्पेनिस क्लब रियलले लोपेटेगुईलाई नियुक्त गरेको थियो। तर पछिल्लो समयमा रियल मड्रिडले एकपछि अर्को खेलमा हार बेहोरेपछि उनलाई बर्खास्त गरिएको हो। हुन त रियलले स्पेनिस ला लिगामा पछिल्लो समयमा खेलेका 5 खेलमध्ये 4 खेल हारेको छ भने एक खेल बराबरी खेलेको छ। स्पेनिस ला लिगामा शनिबार बार्सिलोनासँग रियल मड्रिड 5-1 गोल भारी अन्तरले पराजित भएको थियो। अहिले रियल लिगमा नवौं स्थानमा रहेको छ भने उसको 10 खेलबाट 14 अङ्क मात्र रहेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार आएको चिकित्सकद्वारा जानकारी। आफ्नो स्वास्थ्यप्रति देखाएको चिन्ता र स्वास्थ्य लाभको कामनाप्रति प्रधानमन्त्रीद्वारा धन्यवाद व्यक्त।
कांग्रेस महासमिति बैठकको तयारीका लागि विभिन्न 5 उपसमिति गठन। आर्थिक व्यवस्थापन गर्न उपत्यकाका 3 जिल्लाका सभापतिलाई जिम्मा दिने निर्णय। भारत र चीनको नीति निर्माणका लागि नेपालका राजनैतिक दललाई पश्चिमा राष्ट्रले उपयोग गरेका विश्लेषक सुवेदीको भनाई। नेपाललाई अन्तर्राष्ट्रिय शक्तिले सहज रूपमा अघि बढ्न नदिने तर्क। नेपाली कामदारलाई निशुल्क मलेसिया पठाउने समझदारीप्रति वैदेशिक रोजगार व्यवसायी संघको असन्तुष्टि। सेवा बापतको शुल्कको व्यवस्था नगरे मलेसिया जानबाट रोक लगाउने चेतावनी। भारतमा सक्रिय नक्सलवादीको आक्रमणमा परी दूरदर्शनका क्यामेरा पर्सनसहित केन्द्रीय प्रहरी बलका 2 जवानको मृत्यु, अन्य 2 प्रहरी घाइते। र पीपीएल क्रिकेट अन्तर्गत बुधबार हुने खेलमा चितवन राइनोज र विराटनगर टाइटन्सको परीक्षा। पारस खड्का र सन्दीप लामिछानेका लागि प्रतिष्ठाको खेल। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला।